नमस्कार, म केशर बुढाथोकी। मेरो उम्मेदवारी खास गरिकन म विद्यार्थी अवस्थादेखि नै 2036 सालमा विद्यार्थी आन्दोलनबाट प्रभावित भएर लागेको म विद्यार्थी हो। 38 सालमा म अनुरासो पाँचौँको मेरो स्कुलको प्राकको अध्यक्ष भएको थिएँ। त्यसपछि मैले 44 सालमा रामेछापमा 15वटा हाई स्कुल थिए, ती हाई स्कुलहरूमा सबैमा गएर प्रारम्भिक कमिटी गठन गरेको थिएँ। प्रारम्भिक कमिटी गठन गर्दा गर्दै म त्यो बेलामा अनुरासो बागमती अञ्चल कमिटीको सदस्य थिएँ। त्यसपछि मैले जिल्ला आयोजक समिति बनाई, म आफै संयोजक बनी र 46 सालको आन्दोलनभन्दा अगाडि अधिवेशन गरियो र त्यसको पनि अध्यक्ष म आफै बने। त्यो हुँदाहुँदै म विद्यार्थी आन्दोलनमा अझ बढी होमिएँ। म अनुरासोको राष्ट्रिय पार्षद बने। त्यसपछि दोस्रो कार्यकालमा म अनुरासोको केन्द्रीय सदस्य बने। आन्दोलनको क्रममा म एमालेमा पनि पार्टीमा पनि लागेँ। यसरी एउटा विद्यार्थी जो म अस्कलमा पढिरहेको थिएँ, अस्कलमा पढ्दाखेरि पनि म कर्मठ विद्यार्थी हो, मर्न मार्न तयारी भएर आन्दोलनको नेतृत्व गर्दै हिँडेको। त्यो कारणले गर्दाखेरि अहिलेसम्म म 2047 सालमा मैले पार्टी सदस्यता पाएको, अहिलेसम्म निरन्तर म पार्टीमा लागिरहेको कारणले गर्दाखेरि मेरो योगदानीको कदर होस् भन्नको लागि मैले यो बागमती प्रदेशको प्रथम अधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गरेको छु। म राजनीति कन्टिन्यू भएको हुनाले मसँगै राजनीति गर्ने साथीहरू एमालेको सचिवालयसम्म पुगिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि म कन्टिन्यू काम गर्दै आइरहेको हुनाले मलाई सचिव, उपसचिव कुनै जरुरी छैन, म त्यो सबै काम गर्न सक्छु। त्यसले गर्दा प्रदेशको नेतृत्व नै म हाँक्न सक्छु। अहिले भएको बागमती प्रदेशमा नेकपा एमाले चाहिँ तेस्रो स्थानमा छ। त्यो तेस्रो स्थानमा भएको पार्टी र सङ्गठनलाई अझ मजबुत बनाएर लानको लागि म अध्यक्षको उम्मेदवार भएको हुँ।
जस्तो तपाईँकै गृह जिल्लाबाट अर्को व्यक्ति पनि अध्यक्षमै उम्मेदवार हुने भनेर चर्चा छ। एउटै जिल्लाबाट दुईजना उम्मेदवार हुँदाखेरि चाहिँ एकले अर्कालाई रोक्न वा छेक्नका लागि भन्ने खालको पनि सन्देश बुझिएको हो कि जस्तो देखिन्छ, केही त्यस्तो पनि हो?
त्यस्तो कदापि होइन। उहाँलाई मैले 48 सालदेखि कन्टिन्यू यो नेतृत्वमा राखिरहेको छु। उहाँले उम्मेदवारी दिँदै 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 आउनुभएको छ। गएको 74को चुनावमा कम्युनिस्ट पार्टी एकता भएपछि उहाँले के गर्नुभयो भनेदेखि प्रदेशको मान्य जित्नुभयो, हामीले जितायौँ। त्यसपछि उहाँ प्रदेशको अर्थमन्त्री बन्नुभयो। अस्ति पनि उहाँले टिकट पाउनुभयो, मैले पाइनँ। त्यो कारणले गर्दाखेरि उहाँ अब उमेरले पनि नसक्ने, उहाँको स्वास्थ्य अलिक कमजोर छ, 3 चोटि हार्ट एट्याक भइसकेको छ। त्यो अवस्थाले गर्दाखेरि उहाँलाई बस्नुहोस् भनेको छु। उहाँले उम्मेदवार सायद दिनुहुन्न होला। त्यसले गर्दा म मात्रै रामेछापको तर्फबाट उम्मेदवार हुने सम्भावना छ।
भनेको कतिपयले चाहिँ कैलाश ढुङ्गेलको डमी उम्मेदवार हो, तपाईँ पछि अन्तिममा फिर्ता लिनका लागि अघि सारेको भन्ने खालका टिप्पणी गरेका छन्, त्यो चाहिँ होइन? त्यसो भए
त्यो कदापि होइन। म पनि पढे लेखेको मान्छे हो। अमृत साइन्सबाट एमएससी बिएससी गरेको, किर्तिपुरबाट एमएससी गरेको। त्यो कारणले गर्दा मेरो शैक्षिक योग्यता पनि छ, राजनीतिमा मेरो कन्टिन्युटी छ, लागिरहेको छु। काठमाडौँको राजनीतिमा पनि, काठमाडौँ ललितपुर भक्तपुरको राजनीतिमा पनि मेरो लगानी त्यत्तिकै छ, कन्टिन्यू लागिरहेको छु। त्यो कारणले गर्दाखेरि अब मेरो एजको हिसाबले पनि त्यो सदस्यबाट बिस्तारो उपसचिव, सचिव, उपाध्यक्ष हुँदै जाने बेलामा त म मरिसक्छु होला। त्यसले गर्दाखेरि मैले अध्यक्ष घोषणा गरेको हो। म एउटा सिद्धान्तमा विश्वास राख्ने मान्छे हो, अध्ययनशील मान्छे हो। बागमती प्रदेशमा जब कम्युनिस्ट पार्टी एकता भयो त्यसपछि लगभग लगभग जतिन्जेलसम्म कम्युनिस्ट पार्टी रहिरह्यो, पार्टीका गतिविधिहरू केही पनि जान सकेन, जनसङ्गठनहरू एकदम कमजोर भए। त्यो कारणले गर्दाखेरि यो अहिलेको अवस्थामा पार्टी कमजोर छ। त्यहाँ सिद्धान्त सिकाउनुपर्छ, सङ्गठनिक तरिका सिकाउनुपर्छ, त्यहाँका नेताहरूलाई प्रशिक्षित गराउनुपर्छ। अहिले भइरहेको पार्टी कार्यालय, बागमती प्रदेशको जुन पार्टी कार्यालय छ त्यो एउटा टहरामा छ। त्यो टहराबाट मैले कमसेकम सके म नेता कार्यकर्ताबाटै उठाएर एउटा बागमती प्रदेशको बिल्डिङ बनाउँछु। त्यति भएन भनेदेखि, त्यस्तो अवस्था रहेन भनेदेखि म आफै 5 देखि 6 आना जग्गा दिएर त्यसपछि म नेता कार्यकर्ताबाट के अथवा सरकारबाट कति पैसा आउँछ म एउटा बिल्डिङ तयारी गर्छु र त्यहाँ त्यसपछि बागमती प्रदेशको कार्यालय त्यहाँ रहनेछ। र त्यसपछि प्रत्येक नेताहरूलाई, प्रत्येक त्यहाँ पोर्टफोलियो भएका नेताहरूलाई अथवा सचिवालयलाई म प्रत्येक महिना प्रत्येक नेताहरूलाई एउटा एउटा जिल्लामा पठाउनेछु, म आफू पनि खट्नेछु र त्यहाँको जनसङ्गठन र पार्टीको कामलाई अझ माथि ल्याउनेछु र बागमती प्रदेशमा नेकपा एमालेलाई एक नम्बरको पार्टी बनाउने मेरो योजना छ।
पार्टीको तपाईँहरूको प्रदेश अधिवेशनको उद्घाटनकै क्रममा यहाँहरूको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ तिमीहरू चाहिँ सिङ्गल सिङ्गल चाहिँ प्रतिस्पर्धा गर्न सक्छौ भन्ने खालको प्रतिस्पर्धाका निम्ति चाहिँ ल तयार हुने मैदानमा जानेहरू चाहिँ ल गोल गर्नलाई तयार हौ भन्ने हिसाबको सन्देश दिनुभएको छ। तपाईँ चाहिँ के टिम बनाएर अगाडि बढ्ने विचारमा हुनुहुन्छ कि एक्लै अगाडि बढ्ने विचारमा हुनुहुन्छ कि जितिसकेपछि चाहिँ आफ्नो टिम हो भनेर त्यसैलाई लिएर जाने हो तपाईँको?
धेरै राम्रो प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद। यो के हो भनेदेखि अहिले नेकपा एमाले भनेको एक ढिक्का छ। एक ढिक्का भएको हुनाले त्यसको नेता निर्विकल्पको नेता भनेको कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ। त्यसको विचार भनेको जनताको बहुदलीय जनवाद हो। त्यो नेता पनि एउटै अनि विचार पनि एउटै भएपछि त्यहाँ ग्रुपिजम गर्नु कुनै जरुरी छैन। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीले पनि के भनेको छ भनेदेखि ग्रुप बनाएर नजानुहोस्, एक्लै एक्लै चुनाव लड्नुहोस्, यो डेमोक्रेटिक एक्सर्साइज गर्नुहोस् भनेको हुनाले हामी एक्लै एक्लै चुनाव लड्दैछौँ। त्यहाँभित्र पनि पार्टीभित्र पनि बहुदलीय जनवाद लागू गर्नको लागि, डेमोक्रेटिक एक्सर्साइज गर्नको लागि हामी चुनाव लड्दैछौँ। हामी ग्रुपमा गइरहेको छैनौँ। के हो भने अहिलेको अवस्था के हो भनेदेखि पार्टीभित्र पनि डेमोक्रेटिक एक्सर्साइज गर्ने हो है, बहुदलीय जनवाद लागू गर्ने हो, बाहिर पनि त्यही ढङ्गले जाने हो। अब हरुवाहरूको कब्जामा भन्न त मिल्दैन। अब यस्तो अवस्था थियो कि पार्टीको लगभग लगभग पार्टीको अवस्था कस्तो रह्यो भनेदेखि पार्टी जब कम्युनिस्ट पार्टी एकता भयो, एकता भएपछि त्यो केही समय रह्यो, केही समयपछि फुट्यो। फुटेपछि हाम्रो विरुद्ध देशी विदेशी प्रतिक्रियावादीहरू हाम्रो विरुद्ध लागिरहे, हामीलाई कमजोर बनाउन लागिरहे। अब हामी एकतिर छौँ, अरू सातवटा पार्टीहरू अर्कोतिर छन्। त्यसो हुँदा हामी अलिकति कमजोरी जस्तो देखेको हो, तर खासै कमजोरी छैन। हामीले देशभरि रूपमा हेऱ्यो भनेदेखि त बढी भोटै ल्याएको छौँ नि, जनताले हामीलाई पत्याएको छ नि। यसरी 7जना एकतिर एकजना एकतिर लाग्दाखेरि पनि नेकपा एमाले राम्रै मत ल्याएको छ। त्यसले गर्दा हाम्रो पार्टीलाई हरुवा पार्टी भन्न मिल्दैन। हामी मिसन 84मा लागेका छौँ। मिसन 84लाई हाम्रो पार्टीलाई एक नम्बर, मिसन 84मा हाम्रो पार्टीलाई एक नम्बरको पार्टी बनाउँछौँ र त्यसपछि हामी सरकार बनाएर जनतालाई बाँकी समृद्धिको बाटोतिर लैजान्छौँ। अहिले जे निराशा छ त्यो निराशालाई खुसीमा परिणत गर्छौँ। अब प्रतिनिधि भएर छानिएर जिल्ला जिल्लाबाट 13 जिल्लाबाट आउनुभएको छ। काठमाडौँमा हामीले खासै बस्ने बास आवासको व्यवस्था गर्न सकेका छैनौँ। उहाँहरूलाई कतिपय अप्ठ्यारो होला, अप्ठ्यारोका बावजुद पनि पार्टीको लागि उहाँहरू खटिरहनु भएको छ। यसरी खटिदिनुहोस् भन्दै मेरो पक्षमा मतदान गरिदिनु हुन म अध्यक्षको पद भएको पदमा उम्मेदवारी दिन लागेको हुनाले मेरो पक्षमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईको सूचनाको साथी दैनिकी.com।